तपाईहरुले त्यहाँ क्युब बक्स राख्नु भएको छैन, सामान मसला त्यसलाई कंक्रिट, सिमेन्ट, बालुवा र गिट्टी मिक्स गरेर मसला बनाइन्छ सामान्य बुझ्ने भाषामा। त्यो मसला बनाउँदा तपाईहरुले त्यहाँ क्युब बक्स राख्नु भएको छैन, त्यहाँ चाहिँ सिमेन्टको मात्रा ठगी गर्नु भएको छ। त्यो भिडियो हामीसँग छ। अब यसलाई कसरी चिर्नुहुन्छ?
अब धन्यवाद सरले क्वेसन गर्नुभएकोमा धेरै धन्यवाद। अब काम गर्ने क्रममा अब सरले अघि नै भन्नुभयो, अब यो क्युब बक्स पनि राख्नु पर्थ्यो, ल्याब टेस्ट पनि गर्नु पर्थ्यो, एकदम सही कुरा हो।
ल्याब टेस्ट गरिएको छ कि छैन?
ल्याब टेस्ट गर्नु पर्थ्यो, एकदम सही कुरा हो। त्यो चाहिँ हतार हतारमा काम गर्दा एकजना सर यहाँ सरहरूले रुटिन बनाएर यो यसको चाहिँ रेसियो, सिमेन्ट मसलाको रेसियो यो हो, कङ्क्रिटको रेसियो यो हो, तपाईँहरूले ड्युटीमा सरहरूलाई पालै पालो चाहिँ सरहरूले राख्नु भएको छ, राख्छौँ र राखेको छौँ भनेर भन्नुभएको छ। म आउँदा एकजना सर म जहिले पनि भेटिरहेको, मलाई बोलाएको बेला त्यहाँ भेटेको छु। त्यसैले हाम्रो रेसियो 1.5 3को रेसियो हो। त्यो रेसियो उहाँहरूले हामीले त्योभन्दा दायाँ बायाँ हुन छैन, हामी आफै बसेर काम गराएका छौँ सर भनेर भन्नुभएको छ। त्यही अनुसार काम भएको छ भन्नेमा मलाई विश्वास छ।
काम। दर्शकवृन्द नमस्कार, म बलराम पुडासैनी। यति बेला हामीसँग जापानबाट सिभिल इन्जिनियरिङमा पीएचडी गर्नुभएको भवन प्रविधि सम्बन्धी विज्ञ कृष्ण भेटवाल हुनुहुन्छ। उहाँले त्रिभुवन विश्वविद्यालय थापाथली क्याम्पसमा लामो समय प्राध्यापन पनि गर्नुभएको अनुभव सँगालिसक्नु भएको छ र भवन प्रविधिको क्षेत्रमा निरन्तर उहाँले काम गरिरहनु भएको छ। सर्वप्रथम यहाँलाई स्वागत छ कृष्ण सर।
नमस्ते, धन्यवाद।
मैले हजुरसँग अलिकति बुझ्न खोजेको, अहिले मकवानपुर गढी गाउँपालिका वडा नम्बर 3 मा रहेको श्री भानु माध्यमिक विद्यालयमा सामाजिक विकास मन्त्रालयले नमुना विकास कार्यक्रम अन्तर्गत 12 कोठे भवन निर्माण गरिरहेको छ। सो चाहिँ निर्माणको काम विद्यालय स्वयंले निर्माण समिति बनाएर गरिरहेको छ र निर्माण गर्दाखेरि त्यहाँ विभिन्न किसिमका गल्ती कमजोरीहरू भएको रहस्यहरू बाहिर आइसकेको छ। तथ्य र तस्बिरहरू सार्वजनिक भइसकेका छन्। हामी सुरुवाती चरणबाटै जाउँ। भवन निर्माण गर्दा सर्वप्रथम के के कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ, यसका मापदण्डहरू के के हुन्छन्, यसबारे जानकारी गराइदिनुहोस् न।
प्रश्नको लागि धन्यवाद बलरामजी। भवन निर्माण भन्नाले भवन निर्माण हुनुभन्दा अगाडि तपाईँको एउटा डिजाइन ड्रइङ आइसकेको हुन्छ, त्यसलाई वर्किङ ड्रोइङ्समा पनि आइसकेको हुन्छ उहाँहरूलाई। मलाई जहाँसम्म लाग्छ त्यो वर्किङ ड्रोइङ्समा बेस्ड भएर काम सुरुवात गर्ने हो। काम सुरु गर्नुभन्दा अगाडि अनिवार्य रूपमा कस्तो किसिमको डन्डी प्रयोग गर्छौँ, कुन क्वालिटीको डन्डी प्रयोग गर्छौँ, कुन कम्पनीको डन्डी प्रयोग गर्छौँ, त्यसको डन्डीको टेस्ट हुनु जरुरी छ। जुन कम्पनीको भए पनि त्यसको पर्मिसन लिनुपर्ने हुन्छ, अनुमति लिनुपर्ने हुन्छ। सँगसँगै गिट्टी बालुवा के युज गर्छौँ हामी, त्यसको अनिवार्य टेस्ट गराएर त्यो पास भइसकेपछि हामीलाई त्यो भवनमा स्ट्रक्चरमा चाहिने स्ट्रेन्थ भन्छौँ हामी, बलियोपना, त्यो पास भइसकेपछि बल्ल हामी कार्य सुरु गर्न जान्छौँ। कार्य सुरु गर्दाखेरि पनि अब हामी आरसिसी वर्क जुन काम छौँ, कङ्क्रिटिङको ढलानको काम भन्छौँ हामी नेपालीमा भन्नुपर्दा ढलानको कामहरू गर्नुपर्दा अनिवार्य रूपमा क्युब टेस्टहरू गर्नै पर्ने हुन्छ। अनिवार्य रूपमा तपाईँको त्यो क्युब टेस्टको रिपोर्टहरू सम्बन्धित क्लाइन्टलाई बुझाउनु पर्ने हुन्छ। क्युब टेस्ट 7 दिनको र 28 दिनको अथवा 7 दिन, 14 दिन, 28 दिनको, 7 दिनमा एउटा क्युबले तपाईँको 65% चाहिँ बलियोपना चाहिँ देखाउँछ। त्यो रिपोर्ट आएको हुनुपर्छ।
हजुर हजुर, जस्तो हामीलाई चाहिँ त्यहाँको निर्माण समितिका संयोजक त्यसै गरी प्राविधिक स्वयंले क्युब टेस्ट चाहिँ नगरिएको स्वीकार गरिसक्नु भएको छ। यो क्युब टेस्ट कतिको अनिवार्य हो भवन निर्माण गर्दाखेरि?
क्युब टेस्ट एकदम बेसिक रिक्वायरमेन्ट्स हो यो।
हजुर
हामी जस्तो कि बच्चाहरूलाई शिक्षा पद्धति सिकाउँदाखेरि क खबाट सुरु गर्छौँ भने भवन निर्माण गर्दा क्युब टेस्ट भनेको चाहिँ बेसिक रिक्वायरमेन्ट्स हो यो।
हजुर
बेसिक क्युब टेस्ट गर्नु भएन भने तपाईँले कङ्क्रिटको स्ट्रेन्थ भन्छौँ हामी, तपाईँले मेजर गर्न सक्नुहुन्न, तपाईँलाई थाहै हुँदैन, त्यहाँ अनियमितता हुने चान्सेस एकदम धेरै हुन्छ।
हजुर हजुर
एउटा कुरा क्युब टेस्ट त्यो त टेस्टको पाटो भयो। टेस्ट सँगसँगै फिल्डमा तपाईँले ढलानको कार्य भनौँ न, कङ्क्रिटिङ वर्क गर्दाखेरि अनिवार्य रूपमा क्युब बक्स भन्छौँ हामी त्यसलाई, भोल्युम नाप्नु पर्ने हुन्छ।
हजुर
त्यो भोल्युम अनुसार नै हामीले कङ्क्रिट स्ट्रेन्थ डिजाइन गरेका हुन्छौँ। क्युब बक्सको प्रयोग गर्नै पर्ने हुन्छ, यो बेसिक रिक्वायरमेन्ट्सहरू।
हजुर
अब यदि बेसिक रिक्वायरमेन्टहरू यदि छैनन् भने त्यो पूर्णतया गलत हो।
हजुर, जस्तो क्यु टेस्ट गरिएको छैन, अब त्यहाँ प्रयोग भएका गिट्टी, बालुवा र सिमेन्टको मात्रा, त्यसलाई मसला भनिन्छ सामान्य बुझ्ने भाषामा, त्यसमा सिमेन्टको मात्रा ठगी गरिएको भन्ने गुनासोहरू आएको छ। अब सिमेन्टको मात्रा ठगी गरिएको छ कि छैन, त्यो कतिको प्रभावकारी छ, कतिको बलियो हुन्छ भन्ने कुरा बुझ्नको लागि अब आगामी माध्यम के हुन्छ, कसरी पत्ता लगाउन सकिन्छ त्यो?
अब हेर्नुहोस्, अब क्युब टेस्ट नै नगरिकन कार्य कसरी भयो भन्नेमै म पहिलो सुरु चकित भएँ यो कुरा सुनेर। यदि साँचो हो भने होइन, विभिन्न अब पत्र पत्रिकाहरूमा मैले हेरिरहेको छु, भानु माविको मैले पनि हेरिरहेको छु क्युब टेस्टको बारेमा।
हजुर
अब यदि साँचो हो, क्युब टेस्टै नगरिकन कार्यहरू गरिएको हो, कार्य सम्पन्न गरिएको भने त पूर्णतया गलत भयो। हेर्नुहोस्, अब यसको मात्राको कुरा गर्नुहुन्छ भने कङ्क्रिटलाई कुन कुन रेसियोमा हाल्दाखेरि के स्ट्रेन्थ निस्किन्छ भनेर एउटा बेसिक इन्जिनियरिङ हो, एकदम नर्मल इन्जिनियरिङ हो यो। अब त्यो पनि पूर्णतया छैन भने त्यो त गलतै भयो।
हजुर।
अब तपाईँ भविष्यमा अब यसलाई कसरी सुधार्ने, अब यो यस्तो गुनासो जनगुनासो आयो भने यसका मेथड्सहरू छन्, नभएका होइनन्। हामीसँग इन्जिनियरिङ मेथडहरू छन्, हामीले नन डिस्ट्रक्टिभ टेस्ट भन्छौँ होइन, एनडिटी टेस्टहरू भन्छौँ।
हजुर,
कङ्क्रिट स्ट्रेन्थ पत्ता लगाउने हामीसँग विधि हुन्छ। तपाईँको रिबार भनौँ, डन्डी भनौँ न, डन्डी कहाँ कहाँ कति लोकेसनमा राखिएको छ, कुन साइजको राखिएको छ, त्यो समय पत्ता लगाउने विधि हुन्छ। त्यो प्रविधिमा जानुपर्ने हुन्छ।
त्यो प्रविधिलाई के भनिन्छ, कसरी गर्न सकिन्छ?
त्यो नन डिस्ट्रक्टिभ टेस्ट भनिन्छ, एनडिटी टेस्ट भन्छौँ हामी त्यसलाई।
हजुर
सामान्य टेस्ट हो। हुन त अब नेपालको लागि अलिकति नौलो थियो धेरै, 2-4 वर्ष अगाडिसम्म, भूकम्पभन्दा अगाडिसम्म, भूकम्पपछि चाहिँ यस्ता टेस्टहरू धेरै भएका छन् नेपालमा अहिले।
हजुर,
र यो स्मिथ ह्यामर टेस्ट भन्छौँ, कम्प्रेसिभ टेस्ट, कङ्क्रिटको लागि कङ्क्रिट स्ट्रेन्थ मेजरमेन्ट गर्नको लागि चाहिँ स्मिथ ह्यामर टेस्ट गर्छौँ। अरू पनि छन्, सिआर टेस्टहरू पनि छन्, अनि रिबार एलोकेटर टेस्टिङ गर्न पनि मिल्छ। सामान्य टेस्टहरू हुन् यिनीहरू।
यसलाई साधारण भाषामा फिल्ड टेस्ट भनिन्छ भन्ने खालको कुराहरू आयो। अब यो चाहिँ
साधारण भाषामा भन्दा फिल्ड टेस्टमा एक्चुअल फिल्डमा कुन कस्तो गुणस्तरको काम भयो भन्ने कुरा निकाल्नको लागि यस्ता फिल्ड टेस्टहरू गरिन्छन्।
त्यो कतिको महत्त्वपूर्ण छ, कतिको आवश्यक छ?
अब यदि अब यो जुन तरिकाले काम कार्यहरू भयो भनेर जुन न्युज समाचारमा आयो, फोटोहरू हेरियो, मैले त्यसो आपत्तिजनक फोटो त मलाई फुटिङ लागेको थियो। जुन फुटिङको त्यो तपाईँको फुटिङको जुन हामीले डिजाइन गर्छौँ, इन्जिनियरिङ डिजाइनको फुटिङ्स थियो, नक्सा एउटा होइन, अर्को तपाईँको जग अर्को बनाएको छ। फुटिङ्स भन्नाले जग भनौँ न, त्यो आइसोलेटेड फुटिङ हो जहाँसम्म लाग्छ। त्यसको स्लोपहरू कुनै पनि मेन्टेन गरिएको छैन। स्लोप मेन्टेन त्यो जुन तरिकाको हाम्रो फुटिङ डिजाइन हो, त्यो डिजाइन अनुसार आउने हो। कुनै इन्जिनियरले रहरले बनाउने होइन, त्यो तेर्सो लामो बनाउने होइन। त्यो डिजाइन अनुसार मागेको हो, त्यो अनुसारले लोड ट्रान्सफर गर्न सजिलो हुन्छ, के भवन बलियो हुन्छ भनेर त्यो अनुसारको फुटिङ भएको हुन्छ। त्यो अनुसारको फोटोहरू हेर्दाखेरि यो अलिकति आपत्तिजनक अवस्था पनि देखेँ मैले त्यो चाहिँ, तर सुधार गर्न नमिल्ने भन्ने चाहिँ होइन।
हजुर।